6 महिना अगाडि को मन्त्री थियो, 6 महिना अगाडि को प्रधानमन्त्री थियो, 6 महिना अगाडि को को भए त्यो सम्बन्धित निकायमा भने होला नि बिचरा प्रेमप्रसाद आचार्यले, तर तिनको सुनवाई भएन, जिम्मेवारी तिनीहरूले लिनु पर्थ्यो क्या। तोसिमा कार्की, डाक्टर तोसिमा कार्की डाक्टरको हैसियतले, मन्त्रीको हैसियतले, स्वास्थ्य मन्त्रीको हैसियतले त्यहाँसम्म पुगेर गएर के छ प्रेम दाई, तपाईँले यसो नगर्नुपर्ने, राज्य थियो, सरकार थियो होइन, मरेको लासलाई गएर भने होइन नि त, त्यो गल्ली आलोचना गरिन्छ नि को भन्नु खोजेको क्या मैले। उहाँ भेट्न जानुभएको हो, के गर्नुभएको दाइ हो होइन, यसरी नगर्दै आए भए हुन्थ्यो, राज्य थियो, सरकार थियो, त्यो भन्नु, त्यो उहाँले बोलेका शब्दको पछाडिका कुराहरू ले कति सन्देश दिएको छ भन्ने कुरोतिर जानुहोस् न। मरेको लासलाई ए प्रेम दाई कस्तो छ, तपाईँ किन मर्नु भयो भने होइन नि त, बाँच्ने अवस्था हुनसक्छ नि, डक्टरलाई थाहा हुँदैन कुन मान्छे कुन अवस्थामा कतिसम्म बाँच्न सक्छ, बोल्दै हुनुहुन्थ्यो त्यो बेलासम्म। किन रवि लामिछानेले चाहिँ माफी माग्नुभयो, हाम्रो पनि जिम्मेवारी हो, यसमा त जिम्मेवारी प्रधानमन्त्रीको हुनुपर्थ्यो, पूर्व प्रधानमन्त्री हुनुपर्थ्यो, त्योभन्दा पहिलाका प्रधानमन्त्री, किनकि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, प्रचण्डै प्रधानमन्त्री हुँदाखेरि, बाबुराम भट्टराई भनौँ हुँदाखेरि, शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री हुँदाखेरि भइरहेका घटना हुन्न त ती। तोसिमा कार्की त अस्ति आउनु भएको, गृहमन्त्री त अस्ति बन्नु भएको, आज तोसिमा कार्की भेट्न जाँदाखेरि चाहिँ त्यो चाहिँ यहाँ के हल्ला भयो।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष बिनयजंग बस्नेतजी हुनुहुन्छ। आज हामी अलिकति सामाजिक र अलिकति राजनीतिक कुराकानी उहाँसँग गर्नेछौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
भर्खरै कार्यक्रमबाट बाहिर निस्किनु भएको छ, सम्मान कार्यक्रम थियो, सामाजिक सचेतनामूलक।
हो,
डाक्टर तोसिमा कार्की स्वास्थ्य राज्य मन्त्री पनि उपस्थित हुनुभएको थियो। कार्यक्रम राम्रैसँग सम्पन्न भयो सफलताका साथ।
एकदम सफलताका साथ सम्पन्न भयो मेरो जीवनमा। आज श्रीपञ्चमीको दिन अनि प्रमुख अतिथि डाक्टर तोसिमा कार्की स्वास्थ्य राज्यमन्त्री, एकदम फ्रेस, नवनियुक्त, जनताको आवाज बोल्ने, एक्टिभ, निर्भीक, निडर, स्पष्ट वक्ता, सामाजिक मन भएकी चाहिँ नि स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, राज्यमन्त्री। उहाँ चाहिँ प्रमुख अतिथि, मलाई विशेष अतिथि र अरू विभिन्न सामाजिक व्यक्तित्वहरू पनि आउनुभएको थियो र सामाजिक सचेतनाका कार्यक्रमहरू त्यहाँ केही कुराहरू थिए। यसमा चाहिँ नि जिम्मेवारी सहितको भर्खर आएको होइन, बाहिर तपाईँले याद छ, भित्र तपाईँ हुनुहुन्थ्यो, यो खाता, यो माला, यो दोसल्ला होइन, यो उहाँले मेरो असली यो सम्मानको असली हकदार व्यवहारिकको अभिभावक, त्यत्रो दशौँ वर्षदेखि व्यवहारिकको लागि काम गर्ने हाम्रो विनय दाईलाई हो, उहाँलाई चाहिँ यो सम्मानको असली हकदार उहाँ हो आजको भनेर उहाँले आफूलाई गरिरहेको सम्मान चाहिँ नि उहाँले यो ढाका टोपी पनि उहाँलाई लगाइदिएको थियो होइन, त्यहाँ आयोजक सरहरूले, अनि त्यो मलाई लगाइदिनु भयो। मेरो मन कुण्डियो क्या, कसैले सम्मान त गर्यो कामको, सम्मानको लागि होइन क्या, कमसेकम काम गर्दै दशौँ वर्ष भइसक्यो होइन, आज नयाँ एउटा फ्रेस जनताको माझबाट छोटो समयमा होइन जनताको मन जितेर एउटा मन्त्रीसम्म पुग्नु भयो कि होइन, अनि एउटा हुन्छ नि जनताको एउटा बेसहारा व्यवहार कति काम होला उहाँको स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने, उहाँ आफै डक्टर होइन, भनेपछि धेरै कामहरू छन्, ती सबै कामहरू पनि हो र व्यवहारिकको काम पनि काम, बेसहारा व्यवहारिकहरूको लागि पनि हामीले गर्नुपर्छ भन्ने जुन एउटा उहाँको एउटा त्यो उद्देश्य होइन, अनि एकदम खुसी लाग्यो, एकदम खुसी। उहाँले आफूलाई पाएको सम्मान, आफ्नो सम्मान खाता यो उहाँलाई हो भनेर उहाँको हातबाट चाहिँ मलाई लगाइदिने रहँदाखेरि म त्यो बेलामा एकछिन चाहिँ नि ओहो कर्म गर्नुपर्छ होइन, जिम्मेवारी एउटा अझ पनि थपिदिनु भएको छ उहाँले। त्यति बोलिदिनु स्वास्थ्य राज्यमन्त्री तोसिमा कार्की जो राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना उम्मेदवार र मन्त्री हुनुहुन्छ होइन, उहाँले चाहिँ नि एउटा पार्टीको, देशको, जनताको प्रतिनिधित्व गरेर व्यवहारिकको सम्मान गर्दै त्यति शब्द बोलेर यसको असली हकदार व्यवहारिकको अभिभावक विनय दाई हो, उहाँलाई चाहिँ नि यो सम्मान भनेर चाहिँ नि उहाँले जुन माइकबाट बोलेर चाहिँ त्यो गर्नुभयो, त्यो चाहिँ नि आश लाग्ने ठाउँ अब धेरै भयो। 10 वर्षदेखि निरन्तर अनवरत रूपले गर्दै आएको एउटा सेवा, एउटा धर्मको काम, एउटा पुण्यको काम, मेरो बुवाको मृत्युसँग जोडिएको अब चाहिँ मूल्याङ्कन भयो जस्तो लाग्यो।
अब चाहिँ मूल्याङ्कन हुने भयो।
अब जे जस्तो भए पनि उहाँले चाहिँ त्यो मञ्चबाट त्यत्रा मान्छेहरूको अगाडि मलाई चिनेर एकछिन कुरा पनि गर्नुभयो, एकदम आश लाग्ने ठाउँ छ। अब म काम गर्छु होइन, र अलिकति मैले गरेको होस्तेमा हैँसै थपिदिने सम्बन्धित निकायका स्वास्थ्य क्षेत्रकै काम हो नि त होइन, त्यो भएर चाहिँ स्वास्थ्य राज्यमन्त्री उहाँले त्यति गरिदिनु चाहिँ नि मेरो लागि आजको दिन एकदम विशेष। आज सरस्वती पूजाको दिन पनि होइन, आज सरस्वती पूजाको दिन म कहिले पनि बिर्सिँदा एकदम खुसी लाग्यो।
डाक्टर तोसिमा कार्की स्वास्थ्य राज्य मन्त्रीको कुराकानी गर्दाखेरि चाहिँ अलिकति उहाँको विषयमा अलिकति केही विवादहरू निस्किएका छन्। जुन आत्मदाह भयो नि बानेश्वर संसद भवन अगाडि प्रेम प्रसाद आचार्यले आत्मदाह गरिसकेपछि चाहिँ उहाँ अस्पतालमा भेट्न जाँदाखेरि विभिन्न प्रोटोकलहरू तोडेको भनेर यतिखेर आलोचना भइरहेको छ नि, त्यो कसरी हेर्नु भएको छ?
कसले गरेको छ आलोचना? अनि गएको मैले पनि देखेँ, स्वास्थ्य राज्य मन्त्री भइसकेपछि नागरिकको प्रतिनिधित्व गरेर आफू राज्य सरकारमा बसिसकेपछि राज्य सरकारको प्रतिनिधित्व गरेर आत्मदाह गरेको बिचरा, त्यो मलाई पनि दुःख लाग्यो। उहाँको स्ट्याटस र उहाँको जुन अवस्था पढेँ मैले, अनि त्यो नहुनुपर्ने कुरा भयो।
नोट पढ्नुभयो तपाईँले?
उहाँले नगर्नु पर्थ्यो त्यस्तो प्रेमजीले, होइन? उहाँले गरिसक्नुभयो, भइसक्यो, सिद्धिसक्यो, उहाँको मृत्यु भइसक्यो, उहाँको आत्माको चिर शान्तिको कामना बाहेक हामीले अरू केही भन्न सक्दैनौँ। उहाँले अब धेरै कुराहरू बाहिर भन्न खोज्नु भएको रहेछ, धेरै कुराबाट पीडामा हुनुहुँदो रहेछ। त्यो कुराहरूलाई अब सम्बन्धित निकायले सुन्दैन, व्यवस्था गर्यो अथवा सङ्घर्षमा मान्छे एक्लो हुन्छ भन्छन् नि, उहाँ जब एक्लो, उहाँले अन्तिमको शब्द म कहिले पनि बिर्सिन्न, म मरे पनि मेरो देश बाँचिरहोस् एउटा शब्द थियो। त्यसपछिबाट यो देश गरी खानेहरूको लागि होइन रहेछ, यो देश ठगी खानेहरू र झुक्क्याउनेहरूको लागि मात्रै रहेछ भन्ने खालको शब्द गरी खाने व्यक्तिहरू मैले भोगेको छु नि, होइन? म जस्ता धेरैले भोग्नु भएको छ, होइन? अहिलेका गृहमन्त्रीले भोग्नु भएको कुरा हो, आलोचना खेप्नु भएकै कुराहरू हो। यसमा तोसिमा कार्कीले
उहाँले त माफ माग्नु भयो नि गृहमन्त्री रवि लामिछानेले त
के कुरामा
त्यो आत्मदाहको विषयलाई लिएर चाहिँ आफू पनि जिम्मेवार रहेको भनेर माफी माग्नु।
सबै जिम्मेवार हो, कहाँ आफू पनि। उहाँले माफ माग्नु उहाँको महानता हो। तोसिमा कार्की, डाक्टर तोसिमा कार्की डाक्टरको हैसियतले, मन्त्रीको हैसियतले, स्वास्थ्य मन्त्रीको हैसियतले त्यहाँसम्म पुगेर गएर के छ प्रेम दाई, तपाईँले यसो नगर्नुपर्ने, राज्य थियो, सरकार थियो, होइन? मरेको लासलाई गएर भने होइन नि त, त्यो कसले आलोचना गरिन्छ नि, को भन्नु खोजेँ क्या मैले? मरेको लासलाई ए प्रेम दाई कस्तो छ, तपाईँ किन मर्नु भयो भने होइन नि त। बाँच्ने अवस्था हुनसक्छ नि, डक्टरलाई थाहा हुँदैन कुन मान्छे कुन अवस्थामा कतिसम्म बाँच्न सक्छ। बोल्दै हुनुहुन्थ्यो त्यो बेलासम्म उहाँले के उहाँ डक्टर पनि हो भनेपछि उहाँले चाहिँ त्यो कुराहरू एउटा भेट्न जाँदाखेरि दुइटाको चाहिँ कन्भर्सेसन भएको कुरा कसैले भिडियो खिच्यो हाल्यो त, यसलाई त्यो प्रोटोकल, यसलाई त्यो ऊ भनेर त्यो भने चाहिँ कसले, अनि त्यो भने व्यक्ति जानुभयो त भेट्नलाई, जसले भन्यो त्यो भन्ने व्यक्तिहरू जानुभयो त एकपटक तल किर्तिपुर अस्पतालको त्यो बर्न अस्पताल छ, त्यहाँ बर्न अस्पतालको आँगनमा गएर माथि कस्तो छ भनेर बुझ्नुभयो त डक्टरसँग उहाँले।
उहाँ त डाक्टर पनि हो नि,
अनि बानेश्वरमा बसेर ढाका टोपी लाएर होइन, त्यो के अरे त्यो कालो चस्मा लगाएर चाहिँ मलाई मनै परेन, हाम्रो पार्टी पलाउनु कुनै के पार्टी भन्नुहुन्थ्यो उहाँले, भन्नुभयो पहिला हाम्रो के को पार्टी थियो नि एकजना, त्यो हाम्रो रन्जु दर्शना भएको पार्टी, विवेकशील साझादेखि नै चिन्छु उहाँलाई।
विवेकशील।
उहाँले त्यो गरेको चाहिँ मलाई मन परेन भने विवेकशील साझाको हुनुहुँदो रहेछ उहाँ।
ओहो,
अनि पार्टीको हिसाबले चाहिँ एउटा मन्त्री भएपछि उनलाई अलिकति डाहा हुनु स्वाभाविक कुरा होला, अनि गएर भेटिदिनु फेरि त्यसमाथिबाट ऊ फेरि मन्त्रीको हैसियतले। हिजो विवेकशीलमा म रहिरहँदाखेरि चाहिँ हामीले देखिरहेको मान्छे 81 चाहिँ जनताको मन जितेर भोट ल्याएर मन्त्री भइदिएर अनि आज त्यो प्रेम चाहिँ बिचार उहाँलाई अस्पतालमा भेटेर मन्त्रीको हैसियतले भेट्न जाँदाखेरि दुई पाँचजना मिडियाहरू जानुभयो होला, खिच्नुभयो होला, त्यो बाहिर आउनुपर्ने कुरा थियो, आउनुपर्ने कुरा थियो। प्रेमप्रसाद आचार्यको अवस्था कस्तो थियो त भनेर चाहिँ जुन बाहिर आइरहेको थिएन त्यो अवस्था पनि देखियो। म भेट्न जानुभयो अनि त्यसपछि त्यो चाहिँ नि यसरी अब यो कुरालाई नहुनुपर्ने घटना हो भयो। भइसकेपछि उहाँको त्यो अवस्थामा उहाँ भेट्न जानुभएको एउटा राज्यको प्रतिनिधित्व गरेर, डक्टरको प्रतिनिधित्व गरेर, आफू डक्टर भएको हिसाबले उहाँ भेट्न जानुभएको हो। के गर्नुभएको दाइ हो होइन, यसरी नगर्दै आए भए हुन्थ्यो, राज्य थियो, सरकार थियो। त्यो भन्नु, त्यो उहाँले बोलेका शब्दको पछाडिका कुराहरू ले कति सन्देश दिएछ भन्ने कुरोतिर जानुहोस् न, सन्देश हेर्नुहोस्। अब कोही कसैले म पीडामा परेँ, समस्यामा परेँ, म यस्तो भयो त्यो भयो टर्चर भयो भनेर कसैले आत्महत्या गर्ने कोसिस गर्छ, प्रयास गर्छ भनेदेखि तोसिमा कार्कीले त्यो म्यासेज दिनुभएको त्यो एकदम राम्रो कुरा हो। म्यासेज दिनु, एकजना त एउटा मृत्यु नहुनु पर्थ्यो, भइसक्यो, त्यसलाई रोक्न सकिएन, कोही कसैले सक्नु भएन। रवि लामिछानेले चाहिँ माफी माग्नुभयो, हाम्रो पनि जिम्मेवारी हो। यसमा त जिम्मेवारी प्रधानमन्त्रीको हुनुपर्थ्यो, पूर्व प्रधानमन्त्री हुनुपर्थ्यो, त्योभन्दा पहिलाका प्रधानमन्त्री, किनकि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, प्रचण्डै प्रधानमन्त्री हुँदाखेरि, बाबुराम भट्टराई भनौँ हुँदाखेरि, शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री हुँदाखेरि भइरहेको घटना हुन्न त्यति। तोसिमा कार्की त अस्ति आउनुभएको, गृहमन्त्री त अस्ति बन्नुभएको, 6 महिना अगाडि भएको घटना हो त यो। 6 महिना अगाडि त तपाईँको चाहिँ नि उहाँ के अरे बिग मार्टले पैसा नदिए, 6 महिना अगाडि चाहिँ नि के अरे हाम्रो मिनबहादुर गुरुङको चाहिँ नि के अरे भाटभटेनीका व्यक्तिहरूले पैसा नदिएका, 6 महिनाको बिच के अरे बिचमा चाहिँ नि उहाँलाई चाहिँ नि भनौँ न कुन कुन पार्टीका नेताहरूको लागेर चाहिँ उहाँको चाहिँ नि कुनै के फ्याक्ट्री कुनै केमा चाहिँ नि कति पैसा आएको, होइन? अनि हामीलाई चाहिँ नहेरेको, हामी काम गरेर खाने मान्छेले गरेनन्, राज्यले दिनुपर्ने के अरे अनुदान र सहयोग अर्कोले पायो भन्ने खालको कुरा 6 महिनाभित्र भएका होइनन् नि त्यो। 6 महिना अगाडि को मन्त्री थियो, 6 महिना अगाडि को प्रधानमन्त्री थियो, 6 महिना अगाडि को को भए त्यो सम्बन्धित निकायमा भने होला नि बिचरा प्रेमप्रसाद आचार्यले, तर तिनको सुनवाई भएन, जिम्मेवारी तिनीहरूले लिनु पर्थ्यो क्या। आज रवि लामिछाने गृहमन्त्री भएर एउटा जनताको आवाज बोलेर होइन ल मैले माफी माग्छु, म पनि जिम्मेवार छु भनेर भनिरहँदाखेरि त्यो चाहिँ प्रोटोकल भयो। आज तोसिमा कार्की भेट्न जाँदाखेरि चाहिँ त्यो चाहिँ यहाँ के हल्ला भयो। उनले दिएको म्यासेज हेर्नु, सन्देश, यो यस्तो गर्न नहुने थियो दाइ, राज्य थियो, हामी थियौँ, सरकार थियो नि त, यति शब्द बुझ्नुहोस्। भोलिका दिनमा कोही अप्ठ्यारो जस्तो परेको छ भने अब राज्यले सुन्छ, राज्य छ, तपाईँहरू त्यो यो डिसिजन, आत्महत्याको डिसिजन लिनुभन्दा अगाडि एकपल्ट हामीसँग भेट्न आउनुहोस्। अब त जनताको सरकार छ, अब जनताको उम्मेदवार भएर जितेका हामी छौँ, आउनुहोस् है भन्ने म्यासेज पनि दिया हो क्या।